त्रि चन्द्र कलेजको पुनर्निर्माण एउटा ऐतिहासिक काम पनि हो र त्रि चन्द्र कलेजको पुनर्निर्माण अत्यावश्यक कुरा पनि हो। अब हामीले म यो त्रि चन्द्र कलेजमा म भर्ना भइसकेपछि चाहिँ अब 2072 सालमा त्रि चन्द्र कलेजको यो भवन चाहिँ भूकम्पले गर्दा भत्केको भवन हो र यसमा रेड स्टिकर लगाएको थियो हैन। त्यसपछि पनि हामी भर्ना भइयो अनि यहाँ चाहिँ क्लासहरू चलिरहेको थियो हैन। अब रेड स्टिकर लगाएको भवनमा पनि क्लासहरू चलिरहेको अवस्थामा चाहिँ तपाईँको अब भित्ताबाट पानी चुहिने अनि त्यसपछि इट्टाहरू खस्ने, विद्यार्थी घाइते हुने यो खालको समस्या थियो। अब त्यसको एउटा किन त्यो आइपऱ्यो भन्दाखेरि हामीसँग अरू बिल्डिङहरू थिएन, धेरै विद्यार्थी भएको कलेज भयो र 72 सालपछि तपाईँको 78 सालसम्म आउँदा पनि हामीले धेरै प्रयास पनि गरेकै हो बिचमा, तर 78 सालसम्म पनि सरकारको ध्यान चाहिँ यो शैक्षिक संस्थाप्रति गएन हैन। जस्तो त्रि चन्द्र कलेजको पुनर्निर्माण शैक्षिक यो नेपालकै पहिलो कलेज र ऐतिहासिक कलेज पनि हो र काठमाडौँको मुटुमै भएको कलेज भए पनि सरकारको ध्यान नजाँदाखेरि उनीहरूको चाहिँ गभर्मेन्टको ध्यान चाहिँ कहाँ गयो भन्दाखेरि भ्यू टावर बनाउने हैन। त्यति बेलाको बजेटहरूको तपाईँको दुरुपयोग हेर्नुभयो भने भ्यू टावर बनाउने, अब ठुल्ठुला बिल्डिङहरू बनाउने, तर एजुकेसनल इन्स्टिट्युसनहरूमा चाहिँ ध्यान नगएको कारणले गर्दा हामीले 2078 सालमा चाहिँ हामी आफैले लिड गरेर नेपाल विद्यार्थी सङ्घको तर्फबाट हामीले यो मुभमेन्टको चाहिँ लिड गरेको हो। सुरुमा हामीले यसको जिम्मेवारी पाएको चाहिँ तपाईँको पहिला राष्ट्रिय पुनर्निर्माण प्राधिकरण थियो, त्यसलाई पनि धेरै पटक हामीले चिठी विज्ञप्ति दिने, अब यो बनाउनको लागि पहल गरेकै हो। पछि पुनर्निर्माण प्राधिकरण खारेज भयो हैन। त्यस चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत थियो। हामीले शिक्षा मन्त्रालय, शिक्षा मन्त्रीलाई पनि भेट्यौँ, क्याम्पसको एडमिनिस्ट्रेसनलाई पनि भेट्न लगायौँ, धेरै प्रयासहरू गऱ्यौँ तर सफल हुन सकेन। त्यसपछि हामीले सरकारकै ध्यान खिच्नको लागि चाहिँ हामीले 2078 सालको चैत्रबाट चाहिँ यो मुभमेन्टलाई अलि स्ट्रिक्टली, अलि रिगरसली नै लाने प्रयास गऱ्यौँ। हामीले 5 महिना चाहिँ निरन्तर आन्दोलनहरू गऱ्यौँ। जस्तो 78 सालमा हामीले एउटा ब्यानर फ्लेक्स माथि घन्टाघरको यो बिल्डिङको टपमा चाहिँ राखेर एउटा फ्लेक्स हामीले सिम्बोलिक एउटा प्रोटेस्ट गऱ्यौँ। त्यसपछि हामीलाई चाहिँ कक्षा कोठाको अभाव भएको कारणले गर्दाखेरि चाहिँ हामीले सडकमै बसेर चाहिँ विद्यार्थीहरूले पढ्न बाध्य भएको कारणले गर्दाखेरि सडकमा एउटा लाइनमा चाहिँ विद्यार्थीहरूले पढेर एउटा सिम्बोलिक अर्को प्रोटेस्ट गरेका छौँ, जुन चाहिँ हिस्टोरिक थियो। 2079 सालमा चाहिँ त्यो गरियो। त्यसपछि 79को असारमा गऱ्यौँ। त्यसपछि एउटा सोलिडारिटी मार्च, त्यसपछि एउटा तपाईँको ब्यानर एन्ड फ्लेक्सको चाहिँ घन्टाघरबाट चाहिँ तलसम्म आउने सेभ त्रि चन्द्र लेखेको ब्यानर चाहिँ हामीले प्रदर्शन गर्ने यो खालका र धेरै गभर्मेन्टको निकायहरूलाई पनि भेट्यौँ र गभर्मेन्टले चाहिँ त्यति हुँदासम्म पनि हामीलाई चाहिँ विद्यार्थीहरूको आवाजलाई चाहिँ कमजोर सोचिरहेको थियो र अन्त्यमा चाहिँ हाम्रो निरन्तरको आन्दोलन, निरन्तरको दबाव र रेगुलरली विद्यार्थीहरूको चाहिँ सहभागितामा हुने ठुल्ठुला अभियानहरूले चाहिँ र लिडरसिपले पनि सुनिदिएको कारणले 2079 सालको तपाईँको भाद्रमा चाहिँ CILPIU भन्ने छ होइन, सेन्ट्रल लेभल तपाईँको यो के भन्छ इम्प्लिमेन्टेसन के छ यार यो ए कट गर्नु मिल्छ पछि? अनि त पछि चाहिँ अब हाम्रो रिगरस आन्दोलनहरू पछि चाहिँ हामीले यो CILPIU भन्ने छ तपाईँको सहरी विकास मन्त्रालय अन्तर्गतको, यसले चाहिँ हाम्रो कलेजको ठेक्काको लागि आह्वान गर्यो र गभर्मेन्ट पनि बाध्य भएर त्रिचन्द्रको आन्दोलनमा चाहिँ बाध्य भएर यो बजेटको बिड खोल्यो। त्यसपछि काम चाहिँ 2079को तपाईँको चाहिँ मङ्सिर जस्तोबाट सुरु भयो र यो ठेक्का चाहिँ यहाँको अहिले कम्पनीले पाएर काम गरिरहेको छ। यसको ठेक्का चाहिँ तपाईँको 54 करोडको चाहिँ त्यति बेला सिलिङमा चाहिँ यो सुरु भएको थियो। पुनर्निर्माण हुने समय सुरुमा यो तोकिएको समय चाहिँ तपाईँको 2 वर्षको समय हो होइन, जुन समय चाहिँ लगभग अब क्रस हुने अवस्थामा छ। काम चाहिँ भएकै छ। हामीले रेगुलरली चाहिँ यहाँ आएर काम छिटो हुनु पर्यो, हामीलाई कक्षा कोठा अहिले पनि अभाव छ, त्यो कारणले गर्दाखेरि चाहिँ काम रेगुलरली हुनु पर्यो भनेर निरन्तर दबाब दिइरहेका छौँ। अब यहाँको अहिले जो कम्पनीले चाहिँ ठेक्का पाएको छ उसले चाहिँ ऊ चाहिँ गभर्मेन्टबाटै बिडबाट चाहिँ आएको कम्पनी हो र उसले पनि काम त गरिरहेको छ। तर यो कलेजको जुन विद्यार्थीहरूको सङ्ख्या र हाम्रो जुन अप्ठ्यारो छ, विद्यार्थी अहिले पनि त्रि चन्द्र कलेजमा ह्युज नम्बर अफ स्टुडेन्ट भर्ना हुनुभएको, यो ब्याचमा मात्रै पनि धेरै विद्यार्थीहरू भर्ना हुनुभएको छ। करिब हाम्रोमा 12,000 जति विद्यार्थी अहिले पनि छ, त्रिचन्द्रको त्यो साख अझै पनि छ। त्यसैले हाम्रो लागि चाहिँ यो क्याम्पस छिटो बनिदियोस्, यतापट्टिको बिल्डिङ छिटो बनिदियोस् भन्ने हो। हाम्रो साइन्स बिल्डिङले मात्रै विद्यार्थीहरूलाई धान्ने अवस्था अहिले छैन होइन। त्यो भएको हुनाले अब उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ अबको 5-6 महिनामा बन्ने जस्तो।
कुरा चाहिँ मैले सुनिरहेको छु। बजेट त डेफिनेटली अब यो हामीले यो क्याम्पसको पुनर्निर्माणको अभियान अझै पनि नसिद्धिएको कुरा चाहिँ हामीले कसरी हो भन्दाखेरि, जस्तै यो क्याम्पस त 100 वर्षभन्दा पुरानो क्याम्पस हो, यो बिल्डिङ पनि 100 वर्षभन्दा पुरानो हो। यसलाई चाहिँ हाम्रो एन्सियन्ट मोनुमेन्ट प्रिजर्भेसन एक्टले पनि हेर्छ र त्यो यो बिल्डिङ भत्किँदै गर्दाखेरि कि त यत्तिकै छोड्ने हो कि त यो बन्नु छ भने चाहिँ पुरानै स्ट्रक्चरमा बन्नु पर्यो, पुरानै मेटेरियलहरूले बन्नु पर्यो र कुनै पनि नयाँ सामग्रीहरू मिसाउनु, जस्तो सिमेन्टहरू युज गर्न पाइँदैन यहाँ, होइन। यसको अहिले रेट्रोफिटिङ र रिकन्स्ट्रक्सन दुइटै काम भइरहेको छ।
जेनरली यो बिल्डिङको कन्सेप्ट नै रेट्रोफिट भन्ने बित्तिकै नयाँ बिल्डिङ बनाए जस्तो चाहिँ अलिकति छैन। यसको चाहिँ डिफ्रेन्ट प्याटर्नहरू र यसको चाहिँ काम गर्दै जाँदाखेरि नयाँ कुराहरू चाहिँ के अरे सिर्जना हुँदै जाने। जस्तो भनौँ न, फाउन्डेसनको काम गर्दै गयो, त्यहाँ चाहिँ खनिसकेपछि अर्को कुरा देखिने र त्यसलाई चाहिँ रिभाइज गर्दै जान पर्ने। त्यस्तै गरिकन जस्तो घन्टाघर र त्रिचन्द्र क्याम्पस चाहिँ आफैमा एउटा सेपरेट बिल्डिङ हुन पर्ने भन्ने तरिकाले चाहिँ डिजाइन भएको रहेछ पहिला। त्यसमा चाहिँ काम गर्दै जाँदाखेरिको केसमा चाहिँ बिल्डिङ चाहिँ दुइटै चाहिँ जुन पार्ट छ त्रिचन्द्र क्याम्पस र घन्टाघरको, त्यो चाहिँ एकदमै के अरे टाइअप भएर गएको भएको कारणले गर्दा त्यसको पनि ग्राउन्ड फ्लोरभन्दा माथिको चाहिँ हामीले के अरे रिडिजाइन गर्न पर्ने अवस्था भयो, त्यसको रिडिजाइन भयो। त्यस्तै गरिकन यही बिल्डिङको देख्न सकिन्छ रेट्रोफिट गर्ने बिल्डिङ भन्ने छ एउटा। हामीसँग तिनवटा बिल्डिङ छ यहाँ, एउटा घन्टाघरको बिल्डिङ, एउटा रेट्रोफिट गर्ने जुनलाई चाहिँ रेट्रोफिट प्रबलीकरण गरेर बिल्डिङलाई चाहिँ बचाउने, र अर्को भनेको चाहिँ बिल्डिङ चाहिँ के अरे रेट्रोफिटबाट पनि बचाउन नसक्ने अवस्था भएको कारणले त्यसलाई डिसमेन्टल गरेर नयाँ रिकन्स्ट्रक्ट गर्ने भनेपछि तिनवटा टाइपको बिल्डिङ छन् भन्ने सम्झिनु पऱ्यो। त्यसमा घन्टाघरको हकमा चाहिँ हामीलाई चाहिँ ग्राउन्ड फ्लोरभन्दा माथिको जस्तो फाउन्डेसनको डिटेलिङहरूमा पनि हामीलाई चाहिँ अलिकति डिफिकल्ट हुँदै गयो। पहिला जुन चाहिँ यो बिल्डिङको डिजाइन अनुसार जसरी फाउन्डेसनको डिजाइन भएको थियो त्योभन्दा एकदम डिफ्रेन्ट, जस्तो एकदम स्टेप बाई स्टेप स्टेप स्टेपमा चाहिँ के अरे फाउन्डेसन ऊ भइसकेपछि तल गएर एउटा म्याट फाउन्डेसन अथवा ऱ्याफ्ट टाइपको चाहिँ फाउन्डेसन यो बिल्डिङको धेरै तलसम्म डेप्थमा गएको हुनाले त्यसको चाहिँ माइक्रो पाइलिङ गर्ने बेलामा पनि हामीलाई समस्या भएर त्यसको रिडिजाइन भयो। त्यस्तै गरिकन ग्राउन्ड फ्लोरभन्दा माथिको हकमा अहिले चाहिँ घन्टाघरलाई चाहिँ रेट्रोफिट गर्नलाई गत एक हप्ता अगाडि मात्र हामी चाहिँ रिडिजाइन चाहिँ रिभाइज ड्रइङ चाहिँ अप्रुभ भएको छ। त्यस्तै गरिकन जुन रेट्रोफिट गर्ने बिल्डिङको हकमा छ त्यो चाहिँ हामीले देख्न सकिन्छ पहिला चाहिँ यहाँ अब कुनै सानसाना जनावरहरू छिर्छन् कि भन्ने टाइपले हवासलाई चाहिँ हवास भन्छ कि देख्न सकिन्छ त्यो सानो पुवालहरू जुन चाहिँ के अरे प्लिन्थ लेभलभन्दा तल छ, त्यो हवासको काम चाहिँ के हो त भन्दाखेरि बिल्डिङको ओभरअल बिल्डिङको चाहिँ मोइस्चर कन्ट्रोल गर्ने भनेको चिस्यानलाई कन्ट्रोल गर्ने अथवा चाहिँ तापक्रम चाहिँ गर्मीमा जाडो बनाउने, त्यो हावा चलिराख्ने अथवा चाहिँ त्यो ब्रिकहरू इँटाहरूलाई चाहिँ त्यसको मोइस्चर कन्ट्रोल गर्ने काम गर्छ भने त्यो चाहिँ बन्द गरेर राखिएको रहेछ। किन बन्द गरियो होला त भन्दाखेरि कुनै जीव जनावरहरू छिर्ने, कुकुर सुकुर छिर्ने भएको कारणले बन्द गरियो होला। त्यसलाई चाहिँ फेरि डिजाइन गर्ने बेलामा चाहिँ के भएछ त भन्दाखेरि एउटा चाहिँ बाहिरको फाउन्डेसनको फुटिङ चाहिँ तल नै राख्ने, भित्रको माथि नै राख्ने भनेर डिजाइन भएछ। त्यो गर्दाखेरि के भयो त भन्दाखेरि यो हवास पुरिने भयो होइन, त्यो हवास पुरिने भयो, काम गर्दै जाँदाखेरि देखियो भनौँ न। त्यसलाई फेरि अब के गरियो त भन्दाखेरि होइन हवास त पूर्ण हुँदैन भनेर सर्टेन टाइम त्यो डिजाइन रिभाइज गर्न लाएर त्यो हवासलाई भित्रको चाहिँ बिमलाई पनि तल सिफ्ट गरियो र अहिले चाहिँ दुइटै त्यो हवास चाहिँ ओपन र अहिले देख्न सकिन्छ नयाँ हवासहरूभित्र चाहिँ त्यो टनेल जसरी नै सबै भित्रभित्र प्लिन्थ लेभलभन्दा तल चाहिँ हवास बनाएर लगभग लगभग कम्प्लिट भइसकेको छ। त्यस्तै गरिकन जस्तो रेट्रोफिटको बिल्डिङको केसमा माथि स्ल्याबमा जुन तरिकाले चाहिँ सोचेर गरिएको थियो फुटाल्दै जाँदाखेरि अर्को चाहिँ परिस्थितिहरू देखियो। त्यस्तै गरिकन उतापट्टि रिकन्स्ट्रक्ट गर्ने बिल्डिङको हकमा पनि बिल्डिङलाई चाहिँ जस्तो के अरे अनेक कुराहरू चाहिँ चेन्जहरू भएर रिभाइज ड्रइङहरू चाहिँ हामीले गत एक हप्ता अगाडि चाहिँ तिनटै ब्लकको चाहिँ रिभाइज ड्रइङहरू चाहिँ हामीले लिइसकेका छौँ। अब चाहिँ हामीलाई लगभग लगभग 8 देखि 10 महिना जति चाहिँ अब हामीलाई यो चाहिँ के अरे रिकन्स्ट्रक्ट गर्न र रेट्रोफिट गर्न र घन्टाघरको पनि प्रबलीकरणको काम सम्पन्न गर्नलाई करिब 8 देखि 10 महिना लाग्छ। पुसको 2 गते सकिँदैछ। अब चाहिँ यो के अरे विगतका कारणवश चेन्ज भएका रिभाइज ड्रइङ, त्यसपछि गएर कति कामहरू थपिए भनौँ न, जस्तो त्यो हवासको काम नै कम्प्लिटली थपियो, तल टनेल बनाउने कामहरू थपियो, त्यसको लागि लाग्ने समय हरेक कुराहरूको समय क्यालकुलेट गरिकन त्यो जुनलाई चाहिँ डिले एनालाइसिस भन्छ, त्यो एनालाइसिस गरिकन कति दिन चाहिँ उपयुक्त हुन्छ म्याद थप गर्नलाई भनेर क्यालकुलेट गरेर निकाल्ने हो। त्यो निकालिसकेपछि अहिले हामीले निकालेर सबमिट गरेका छौँ क्लाइन्टसँग, त्यही आधारमा चाहिँ म्याद थप हुने हो। यस्तो छ, अब असरको कुरालाई भन्नुपर्दा त एउटा सामान्यतया बुझ्दाखेरि कलेजलाई के अरे क्लास सञ्चालन गर्नलाई असर पर्छ, त्यो कुरा सामान्य कुरा, यत्तिकै बुझिने कुरा हो। तर कस्तो भन्दाखेरि निर्माणको कार्य गर्दै जाँदाखेरिको हकमा हैन, निर्माणको कार्य गर्दै जाँदाखेरिको हकमा विभिन्न कारणवश डिजाइनहरू रिभाइज हुन्छन्। जस्तो यो नयाँ बिल्डिङ बनाए जस्तो सुर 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 माथि लिएर जाने कुरो पनि भएन हैन, हरेक कुराहरू स्टेप बाई स्टेप नयाँ कुराहरूको चाहिँ फड्को मार्दै जानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि लगभग लगभग हामी अहिले 70% जति चाहिँ फिजिकल प्रोग्रेस एचिभ गरिसकेको अवस्था छ। र जस्तो मेजर काम हुन्छ नि यो बिल्डिङको रेट्रोफिट गर्नलाई चाहिँ काम भनेको हाम्रो चाहिँ फलामको काम, जुन फलामको चाहिँ एङ्गलहरू चाहिँ के अरे यो ज्याकेटिङ गरिएको छ, त्यो ज्याकेटिङ पनि लगभग लगभग 70-80%मा पुगिसकिएको छ। भनेपछि अबको काम भनेको कस्तो छ त भन्दाखेरि बिल्डिङको जस्तो अब हामीलाई एक हप्ता अगाडि रिभाइज ड्रइङ प्राप्त गरिसकेपछिको अवस्थामा हामीले चाहिँ कामलाई चाहिँ एउटा स्मुथली लिएर जान सकिन्छ। अब चाहिँ कुनै त्यस्ता बाधा अवरोधहरू चाहिँ नआओस् भन्ने चाहन्छौँ, किन भन्दा काम गर्दै जाँदाखेरि रिभिजनहरू नआओस् भन्ने चाहन्छौँ।